हस्पिटलमा भनेर रोइराख्नु भएको थियो।
रोइरहेको छ। अनि हाम्रो छोड्नै पर्छ, उपचार गरेर छोड्नै पर्छ, लागेको तिनीहरूले बेगर्नै पर्छ।
रोइराखेको छ। अब छोराको लागि चाँडै चाहिँ नि रिहा होस्, त्यसलाई भोलि तुरुन्तै सरकारले पर्छ।
त्यत्रो 18 घन्टा पछाडि हात बाँधेर त्यसलाई दिसा पिसाब पनि आयो होला, कति पानी तिर्खा लाग्यो होला, गाह्रो भयो होला, भएन? आज यस्तो देख्दाखेरि त हामीलाई धेरै मन दुख्यो नि त।
कहाँ गाइहाल्यो
मन दुखेको त भलो नजस्तो पुलिसहरूलाई पनि, तिनीहरू नि एउटा आमाको छोरा त हुन् नि त, होइन?
हो हो।
त्यसो।
जुम्लाको स्याउ त्यत्रा सैन्द्र खानेपानीमा उद्घाटनको दिन मलाई यति स्याउको पोको 600 जना बसेको लाइन मलाई सिटमा ल्याइदिएको त्यसले,
हुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आएको छु। अनु यतिखेर ज्ञानेन्द्र शाही बस्नुभएको घरमा चाहिँ यतिखेर ज्ञानेन्द्र शाही बस्नुभएको घरमा चाहिँ बुवा आमा जसले चाहिँ ज्ञानेन्द्र शाहीलाई बस्नको लागि वासस्थान दिनुभएको थियो, उहाँ कस्तो अवस्थामा आउनुभएको थियो, उहाँको आउँदाखेरिको अवस्था के थियो, कस्तो ब्याकग्राउन्डको हुनुहुन्थ्यो र यहाँको आचरण उहाँले देखाउने उहाँको आचरण कस्तो थियो भन्ने बारेमा हामी यहाँ घरबेटी बाबा अनि आमासँग बुझ्नेछौँ। लागौँ कुराकानीतर्फ। बुवा आमा दुवैजनालाई अब तपाईँहरूको कान्छो छोरो होइन, कान्छो छोरो सरह बनाएर राख्नुभएको ज्ञानेन्द्रजी चाहिँ यतिखेर कस्तो अवस्थामा हुनुहुन्छ थाहा छ होइन, कहाँ हुनुहुन्छ पनि थाहा छ होला।
यतिखेर हुन्छ,
अब भनिदिनु न अलिकति
थाहा छ।
होइन? त्यो
कस्तो हुनुहुन्थ्यो, कस्तो अवस्थामा आउनुभएको थियो यहाँ आउँदा?
अब यहाँ आउँदा कस्तो चाहिने दिक्कै लाग्ने अवस्था थियो। आएर बसेर यहीँ 11 वर्ष बस्दा होइन एकदम राम्रै भयो होइन, उसलाई राम्रै भयो, फाप्यो, कहीँ गएन, उसकै आमा सोच्यो होइन। हामीले पनि हाम्रै कान्छो छोरो सोचेर घरमा राख्यौँ। तल बस्यो, तल बस्दिनँ माथि बस्छु भन्यो, लो बस भनेर पल्लो कोठा पनि दिएँ है। त्यति दिँदाखेरि अब यहीँ 11 वर्ष बस्यो, खायो, छोरोलाई जेठो उसलाई कान्छो बनाएरै राखे। अहिले यो अवस्था आउँदा त हाम्रो धेरै मन रोयो, चित्त दुख्यो नि त होइन हामीलाई।
ज्ञानेन्द्रजी आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो? सम्पन्न फ्यामिलीबाट आउनुभएको थियो कि त्यस्तो खालको थियो कि उहाँ आउँदा कस्तो हुनुहुन्थ्यो बुवा?
म त एक्लै आएको हो, ऊ त फ्यामिली स्यामिली कोही पनि थिएन। अब झोला र किताब बोकेर लिएर के
एउटा डढिया प्रेसर कुकर केटा मान्छेले पकाएर खाएको भाँडा कस्तो होला त, आइमाई त निहार्दैनन् होइन।
कोठा खोज्दै आएको हुनाले कोठा म यहाँ बस्छु, काठमाडौँमा पढ्न पर्ने भएको हुनाले यहाँबाट नजिक पर्छ भनेर यतातिर आएर यहाँ बच्चाहरूलाई ट्युसन पढाउने पनि उहाँ फिस पनि तिर्दैन गरेर त्यस्तो अवस्थामा आएको थियो त्यो चाहिँ।
ती त्यहाँ उभिने केटा सबै पढाएको हो त्यसले, कि सबैलाई पढाएको हो त त्यसले हो। एसएलसी पास भए अब 12 11 त पढ्न गाह्रो भयो नि त तिनलाई त, होइन र?
अनि
सबै त्यसैले पढाएको हो।
ज्ञानेन्द्रजीले नि यहाँ पढाउनु भएको।
हजुर, ज्ञानीले पढाएको हो यो जम्मैलाई, यो विजयलाई सबै थाहा छ कि
11 पढाउँथ्यो, 11 पढाउँथ्यो उसले,
जम्मै त्यो पढायो,
11 12 को लागि सबैलाई ट्युसन पढाउनुहुन्थ्यो।
ट्युसन पढाउने
पढाउनु ट्युसन पैसा पनि नलिने,
उहाँको पैसा पनि लिनुहुन्न थियो,
नलिने
नलिने, कसैको त्यसले दुई पैसा लिएन,
ट्युसन फ्रीमै पढाइदिनु।
फ्रीमै सबै।
फेरि फ्रीमा।
बरु आफू 7 दिन भोको भएर पड्का कसेर भयो नि उसले फ्रीमै पढाइदिएको, यो सब केटाहरूलाई थाहा छ।
अनि उहाँले कोठा भाडामा बस्दाखेरि उहाँले पकाउने खाने, उहाँको पढ्ने कतिखेरसम्म पढ्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, गाउँघरमा पनि साथी सर्कल कस्ता थिए,
त्यही भएर साथी त अब सबै राम्रै साथीसँग सम्बन्ध थियो। पढ्न चाहिँ नि अब 12-1 रातिसम्म पढ्थ्यो। अनि त्यहाँबाट सुतेर फेरि कलेज जान्थ्यो बिहान सबेरै। अनि आएर फेरि दिउँसो यी बच्चाहरूसँग बसेर छलफल गरेर पढाएर बस्थ्यो। त्यति खान्थ्यो
भए यहीँ खान्थ्यो, नभए म तरकारी राखिदिन्थेँ। आएर एक बान भात खाएपछि उसलाई बेलुका पनि खाएपछि निन्द्रा आउँछ भन्ने ढिला 11-12 बजेपछि मात्रै खाने, तातो भात खाएपछि निन्द्रा आउँछ आमा म पकाउँदिनँ भन्थ्यो। अनि कहिले रहे भात र तरकारी थालमा लगाएर राखिदिन्थेँ, नरहे तरकारी कचौरामा दिन्थेँ, उसले एक बान भात 12-1 बजी पकाएर खान्थ्यो। खाएपछि त भसक्क निन्द्रा आयो नि त, त्यसलाई पढ्नलाई त ऊ भयो नि त होइन, नखाइकन निन्द्रा आउँदैन अरे भन्थ्यो। अझ
के पढ्दै हुनुहुन्थ्यो यहाँनिर बसेर?
यहाँ आएर त खोइ के पढ्थ्यो, अब सिए पढ्ने के पढ्न जाने बाहिर भन्थ्यो। त्यसले म त जान्दिनँ, आफ्नै नातिनी
त्यो त डाक्टरै पढ्छु भन्थ्यो, म डाक्टर बन्छु, म चाहिँ नि साइन्स पढेर चाहिँ नि साइन्स पढ्दैछु, अब डाक्टरतिर जान्छु भनेको थियो।
इन्डिया जान्छु है आमा भन्यो।
अब बाहिर जाने यहाँ सिद्ध्याएछ, अनि यहाँबाट बाहिर जानलाई उ गर्दाखेरि इन्डियामा 2 वर्ष पढ्न जानुपर्ने रहेछ।
आमा मरिछिन्, यस्तै क्यान्सर लाएर आमा चाहिँ मरिछिन् बर।
अनि आमा म
अनि त्यसले पढ्नु गयो गएन त्यो चाहिँ थाहा भएन।
अनि दाजु चाहिँ नि आएर चाहिँ नि पैसा नपुग्यो हुनाले अनि सिए पढ, सिए पढ, अब हामी खर्च लाउन सक्दैनौँ डाक्टर पढाउन भनेर अनि सिए पढ्नलाई चाहिँ नि अनि त्यो इन्डिया गएको थियो।
यहाँनिर बस्दाखेरि होइन, उहाँले जुन बिहेभ गर्नुहुन्थ्यो नि तपाईँहरूलाई बुवा आमा जस्तै गर्नुहुन्थ्यो, घरमा सघाउने, घरमै खाने गर्नुहुन्थ्यो होला।
खान्थ्यो। खेत रोप्नु गयो भने सँगै खेत रोप्नु, जुम्लाको मान्छे केटा मान्छे नि जान्ने, खेत रोप्ने, बिउ काटिदिने, खाजा लगिदिने, पानी लगिदिने होइन।
खान्थ्यो, सबै काम गरिदिन्थ्यो। बस
खेताला भएको दिन त हामीलाई त लोभ लाग्थ्यो नि त, अलिकति सक्यो भने भोलि रोप्नु पर्दैन होला भनेर हामी चाहिँ लोभ गर्थ्यौँ।
हो,
उसले चाहिँ सबै लान्थ्यो। त्यत्रो वर्ष बस्दाखेरि कहिल्यै नराम्रो गरेन।
त्यस्तो
अहिले यस्तो यस्तो नराम्रो चित्त धेरै दुख्यो
अहिले त्यो यातना पाएको समाचारले चाहिँ नि यहाँ चित्त
जानुभयो हजुरहरू भेट्न जानुभयो?
हामीहरूलाई पनि। छोरो मात्रै गयो, म त गएको छैन,
हामी चाहिँ नि छोरालाई पठायौँ। हामी चाहिँ त्यो यातना पाएको हुनाले त्यसलाई साथी भई हेर्न नजाने।
हेर्न पनि सकेको छैन
तपाईँहरूले थाहा चाहिँ कतिखेर पाउनुभयो? तपाईँहरूलाई खबर कसले दियो?
खबर त फेसबुकमा बुहारीले भनेको, बुहारीकोलाई
भनेको। मेरो बुहारी मध्यपुर
ए
तुरुन्त
हस्पिटलमा सिस्टर छ, अनि उसले भनेर थाहा पाएको, ज्ञानेन्द्र त यस्तो यस्तो भएछ, यस्तो यस्तो भएछ भनेर होइन।
उसले फेरि चाहिँ यस्तो यस्तो भएछ ज्ञानेन्द्रले भनेर तुरुन्तै यहाँ ल्याएपछि थाहा भएको, काठमाडौँ ल्याएपछि।
तपाईँहरूलाई फोनमा कुरा अथवा
फोनमा चाहिँ नि बुहारीलाई मात्रै कुरा गरेछ उसले।
बुहारीलाई छोराछोरी कस्तो छन् भाउजू, आमालाई के कसो छ, बाउलाई के कसो छ भनेर फोन गरिरहन्थ्यो अरे।
बराबर गरिरहन्थ्यो नि त उसले।
मैले एकपल्ट फोन त गरेन, त्यो मोराले भने मलाई फोन गरिरहन्थ्यो नि त, मम्मी पनि कस्तो त फोन मोबाइल छ र भन्नु चाहिँ
उसले
फोन गरिरहनुहुन्थ्यो।
त्यस कारण
अहिलेको अवस्था देखेर तपाईँलाई लागिरहेछ, के भन्नुहुन्छ?
अब म त के भनौँ खै भन्न पनि जान्दिनँ होइन। अब अहिलेको अवस्था अब त्यो फेसबुकमा अलिकति हेरे हो होइन।
खुट्टामा पनि नङहरू निक्लेको छ अरे, यो कम्मर चलेको छैन,
खुट्टा यो जानेहरूले गोडामा कम्मर यतिदेखि यस्तो चलेकै छैन अरे भनेको चाहिँ मैले टाउको दुखेको छ, रोइरहेको छ।
टाउको दुखिरहेछ हस्पिटलमा भनेर रोइराख्नु भएको थियो।
अनि मलाई निको भएपछि म आमालाई हेर्न आउँछु भन्ने छ अरे।
रोइराखेको छ अरे।
अब त्यसलाई निको हुने कहिले, मलाई हेर्ने कहिले, म एकैचोटि माथि जाने हो कि ठिक
त्यस्तो केही हुँदैन आमा, त्यस्तो केही हुँदैन, हजुरलाई पनि केही हुँदैन। छोराछोरीहरूको मायाले तानिराख्छ अरे क्या बा आमालाई।
राख्छ। उसको त्यो अवस्था देख्दाखेरिमा अलि चित्त दुखेको हुनाले जानै मन नलाग्यो।
उहाँ कुन ठाउँबाट आउनु भएको थियो?
हजुर,
उहाँ कुन गाउँबाट आउनुभएको भन्नुभएको थियो होला नि?
जुम्ला।
जुम्लादेखि आउँदाखेरि।
जुम्लाबाट भक्तपुरमा त्यो उसमा पढाएर रहेछ, त्यो के भन्ने क्याम्पसमा। अनि त्यहाँबाट भक्तपुर छोडेर अनि त्यहाँ धेरै नै न्यावरी न्यावरी बस्ती भएको हुनाले मलाई तर्स आयो अरे, त्यहाँ कोठा मर्या मान्छे रहेछ अनि बस्नु मन लागेन भनेर यहाँ कोठा खोज्दै खोज्दै जताततै आएछ अनि नपाएर यहाँ बसेको थियो।
अनि यहाँ अनि तर्सायो अरे, कोठामा झुन्डिएर मान्छे मरेर रहेछ अरे भनेर आयो।
तपाईँहरूले सजिलै कोठा दिनुभयो, यो कमाइ समाइ छैन, कोठा भाडा नतिर्ला त्यस्तो भन्ने सोचाइ
आएन आएन, हामीलाई सोचाइ यो कोठा बस्ने कसैलाई पनि त्यो सोचेको छैन।
त्यस्तो आएन
आमा नरुनु होइन
यिनीहरूले दिएदेखि ल्याएछन्, नदिएदेखि हामीले मागेको पनि छैन।
अहिलेसम्म।
अहिलेसम्म कसैले
यस्तो फोहोर मैलाको पनि उठाउन आउँछ, धाराको उठाउँछन् होइन, यी टिभीका यी यस्तो हाले छन् हो कि होइन।
अब दिए
केबलहरू।
उनीहरूले दिए लिइदिएछन्, नदिए हामीले ल्याइने छैन।
दिएले लिने
बाउले खुरु खुरु तिरेर आउनुहुन्छ जाँच्न आएपछि। त्यसले पनि 3-4 महिनामा नदिए पनि मागेन कहिले पनि।
उसको।
आज पैसाले भनेर नि मागेन, उसलाई आफैलाई लाज पनि लाग्यो। जमानी केटा होइन, बाउ आमाको दुःख देख्छ, अब काम गरेछ, गाई पालेछ, बस्तु भाउ भेडा होइन, टन्न छन्। उसले त्यस्तो देखेर पनि खाएन, एक पैसा पनि त्यसले खाएन।
अनि घरबाट मगाएर बाउचाहिँले पैसा ल्याइदिन्थे अनि दिन्थ्यो ल्याउँथे।
दाइले बाउले ल्याउँथे, उसले नभ्याएर त्यस्तो गरेर पनि उसले एक पैसा नखाइकन 11 वर्ष बस्दाखेरि 2 पैसा पनि त्यसले खाएन। त्यो भएको हुनाले त्यसको धेरै विश्वास छ क्या हामीलाई चाहिँ नि। अहिले अब कुन कारणले के कारणले अब त्यस्तो भयो होइन, अब उसले गराएर अब पुलिसले गराए हामीलाई त के थाहा र देखाएको छैन होइन। त्यत्रो
तपाईँहरूको माग चाहिँ के छ आमा छोराको लागि?
अब छोराको लागि चाँडै चाहिँ नि रिहा होस्, त्यसलाई भोलि तुरुन्तै सरकारले पर्छ भन्ने त्यही।
हाम्रो माग त छोड्नै पर्छ, उपचार गरेर छोड्नै पर्छ। लागेको तिनीहरूले बेहोर्नै पर्छ, गल्ती छ भने उनीहरूले बेहोर्नै पर्छ होइन। त्यसको केही बिराम छैन, गल्ती छैन भने चाहिँ उनीहरूले बेहोर्नै पर्छ। ल
पूर्वदेखि ल्याउनु भयो यहाँसम्म होइन,
ल्याए त्यत्रो 18 घन्टा पछाडि हात बाँधेर त्यसलाई दिसा पिसाब पनि आयो होला, कति पानी तिर्खा लाग्यो होला, गाह्रो भयो होला, भएन।
किन
फेरि
यत्रो वर्ष बस्दा यहाँ काहीँ बिमार नगरिकन गएको केटा
आफूले यत्रो घरमा बस्दा एक शब्द गाली नगरेको, एक थापड नहानेको मान्छेलाई।
ए नगरे
नहानेको। आज यस्तो देख्दाखेरि त हामीलाई धेरै मन दुख्यो नि त।
कहाँ गाई गाली
मन दुखेको त भलो नहोस् त्यो पुलिसहरूलाई पनि, तिनीहरू नि एउटा आमाको छोरा त हुन् नि त होइन।
हो हो,
हाम्रो छोराहरूलाई नि भोलि त्यस्तो गरे हामीलाई चित्त दुख्दैन, आमा नभएको बच्चालाई।
उहाँको आमा पनि बित्नु भएको क्यान्सरले।
त्यही हो।
बित्नु भएको आमा पनि यस्तै क्यान्सरले मरे।
त्यति।
आमा नरुनु, छोराहरूको हुन्छ नि अब उहाँलाई सबै सारा नेपालीको माग छ उहाँलाई रिहा गर्नुपर्छ भनेर सारा नेपालीले आवाज उठाइरहेका छन् भ्रष्टाचार विरुद्ध।
र
यहाँ पनि अभियान चलाउनुहुन्थ्यो होला नि
यहाँ त्यस्तो केही नि गरेको थिएन, सुरु गरेको थिएन
यहाँनिर?
यहाँ चाहिँ पढाउने ओर्ने सबैतिर यो स्कुलमा पनि पढायो, एक पैसा नलिकन।
त्यहाँ त्यो।
उयो यहाँ स्कुल छ त्यहाँ पनि पढायो त्यसले।
हो हो, नारायणी स्कुलमा।
एकदम राम्रो मान्छे रहेछ। हेड सरले पनि कस्तो राम्रो मान्छे है, यस्तो राम्रो मान्छे रहेछन् ज्ञानेन्द्र शाह भनेर होइन। त्यस्तो त्यस्तो गरेर यो स्कुलमा पनि पढायो, कति गऱ्यो गऱ्यो, अहिले आखिरी यस्तो अवस्थामा आयो। त्यस्तो राम्रो मान्छे यस्तो अवस्थामा आयो भनौँ न।
सारा गाउँलेहरूको कुरा सुन्दा सारा गाउँले नै रोइरहेको थिए, आक्रोशित थिए, किनकि उहाँहरूको धेरैको छोराछोरीहरूलाई पैसा नलिकन पढाइदिने
ए
नलिकन
स्कुलमै अहिलेको जमानामा होइन,
फिसै नलिने, पाइँदै पाइँदैन।
त्यस्तो मान्छे पाइँदै पाइँदैन।
हामीलाई सुद्धा एक पैसा बरु कोठाको भाडा सुद्धा उसले नदिएर फ्रीमा पढायो। कति मान्छेले 1-2 घन्टा पढाएको त 5000। मेरै नातिनीलाई 1 घन्टा पढाउँथ्यो एउटा सरले अस्ति ट्युसन 1 महिना 5000 तिरेँ मैले मेरो नातिनीलाई नै। फेरि अब
उसले झन् गाउँभरिकालाई पढाउनुहुन्थ्यो।
गाउँभरिकाहरूलाई फेरि यहाँ मात्रै
मैले आफ्नो नातिनीलाई अर्को सरले पढाएको ऊ त गइहाल्यो, 1-1.5 वर्ष भयो होइन। अर्को सरले त्यहाँ तलको सरले पढाएको 5000 तिरेँ मैले महिनाको। मेरो फेरि 10 पास नहोली आगो एसएलसी दिने छोरी होइन भनेर 1 महिना ट्युसन पढाएर मैले 5000 तिरेँ हेर्नु ल।
अझ उता उता नि पढाएको छ, केटीहरूलाई नि पढाएको छ।
त्यसरी उसले एक पैसा नलिएको कति महिना पढाउँदा,
यहाँ मात्रै होइन, उता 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 नि
यहाँ स्कुलमा पनि नलिएको, तल त्यो 7 नम्बरको स्कुलमा पनि नलिएको। त्यसले काहीँ लिएन, कसरी नानीहरू जस्तोलाई पनि पढाइदियो त्यसले 12 11 हामी सक्दैनौँ भनेर होइन।
त्यो केटीहरूलाई पढाएको नि एक पैसा नि नलिएको।
त्यही बेलामा कति विरोधै हुन्थ्यो होला, जमानी केटा हो त्यो होइन भन्नु न भन्यो।
त्यही त।
उसले त्यत्रो विश्वासले गरेर अहिले यस्तो धोका पायो त्यसले।
त्यही त्यही
लास्ट टाइम कहिले आउनु भएको थियो तपाईँहरूलाई भेट्न?
त्यसले फोन मात्रै गरेको 1 वर्ष जति भयो, हाम्रो भेटघाट नभएको भयो भयो भएन, 1 वर्ष
भयो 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 त्यो।
एक वर्ष जति भयो।
भेटघाट चाहिँ नभएको। त्यसले अब के के गर्ने, कहाँ कहाँ भाषण जाने, यहाँ हाम्रो
हेर्नुहुन्थ्यो घरमा बसेर?
हेर्थ्यौँ कहिलेकाहीँ यहाँ टिभीमा नि अब मन्त्रीको ज्वाइँ जस्तो मान्छे होइन हेर्थ्यौँ। अहिले अब छोड्यो कि त्यो बुढी के गर्यो थाहा पनि छैन, नत्र खानेपानी सिसाइ मन्त्रीको ज्वाइँ हो त्यो त होइन। अनि अब यहाँ पनि भाषण गर्यो, जुम्लाको स्याउ त्यत्रा संयन्त्र खानेपानीमा उद्घाटनको दिन मलाई यति स्याउको पोको 600 जना बसेको लाइन मलाई सिटमा ल्याइदिएको त्यसले। ल जुम्लाको स्याउ, तर सुकेर कोही कोही त बिग्रिसके पनि यत्रो पोकै।
उहाँदेखि ल्याउँदा
उहाँदेखि पो कति दिन लाएर आयो, कता कता बस्यो होइन। गर्दाखेरि त्यो सुकेको स्याउ शुद्ध पनि मलाई ल्याइदिएको ल त्यसले।
आमा भनेर।
अनि खाना नपाएर ज्वरोले भित्र गरेर बसेछ, 2 दिन देखिएन। अनिखेरि म थिइनँ, म त अब हिँडिरहने खेतीपाती भएको मान्छे यताउति होइन। अनि भाउजू भाउजू मलाई ज्वरो आयो भनेर रोएछ मेरो बुहारीसँग। अनि रुँदाखेरि के खाने त ज्ञानी र भनिছে। अनि रोटी पकाइन्छ है, भात दिउँ भने ज्वरो टाइफाइड बिग्रेला, कहाँको कहाँको मान्छे केही भयो भने आफ्नो घरमा होइन।
त्यही त।
अनि भनेर अनि बुहारीले रोटी र दाल पकाएर दिएछ, भयो नि त्यो भयो त होइन।
अह।
मजाले गहुँको आटा पिठोको रोटी र दाल दिएछ, टन्न खाएछ बर। अनिखेरि फिक्का चिया दिएछ पकाएर, दुध पनि नदिएको गाईको दुधको होइन। अनि फिक्का चिया दिएछ, त्यो खायो। अनि भोलिपल्ट पनि भात खाने ज्ञानी भने अलिकति खान्छु आमा भन्यो। फेरि उसलाई बोल्न लाज नलाग्ने क्या, मजाले बोल्थ्यो, उसको भित्रबाट आत्माबाटै राम्रो बोली बोल्थेँ। अनि म त बिरामी भइरहन्थेँ, मलाई जचाउनु पनि लैजान्थ्यो यो किस हस्पिटल ग्वार्खुको, त्यहाँ लगिरहन्थ्यो मोटरसाइकल हालेर।
ए हो हो, ग्वारपोको।
अनि मलाई लगिरहन्थ्यो लान चाहिँ जचाउन नि। अनि आफ्नो छोरो जेठो उसलाई कान्छो बनाएर यत्र माथिका घरका कोठा दिएर संसारै छोडेर हिँड्ने मान्छे त्यस्तो थियो। 11 वर्ष यत्रो विश्वासले बसे।
ताला चाबी नि उहाँलाई छोडिदिनु हुन्थ्यो।
काहीँ तालचा नलाउने, हामी तालचा साल्चा नलाउने। अब तल यिनीहरू अरू अरू कोठा मान्छे, ऊ तल बसेको थियो, म तल बस्दिनँ आमा, मलाई बस्नु मन लागेन भनेर यहीँ बाउ सुत्नुहुन्थ्यो पल्लो कोठामा बसेको।
के भन्नुहुन्छ अब छोरा चाँडोभन्दा चाँडो निको भएर रिहा हुनुहोस्, तपाईँहरूको माग यही होइन आमा बुवा?
अब हाम्रो माग त त्यही हो, चाँडोभन्दा चाँडो निको होस्, परेको त्यसलाई जे भए पनि जसको गल्ती छ उसले बेहोरोस् होइन।
त्यही त्यही हो। अब सरकारले चाहिँ नि उसलाई रिहा तुरुन्त तर रिहा हुनु पर्यो।
उसलाई चाँडो निको भएर चाहिँ चाँडोभन्दा चाँडो छुटोस् होइन, त्यो यातना नभोगोस् त्यसले। सत्य हो त्यो मान्छे त होइन। हुन त पुलिसहरूले बोलाएर हामीले बोलाएर के लाग्थ्यो र, बोल्न त हामीले बोल्नै लाग्ला नि त होइन, लाग्दैन?
हो हो, लाग्छ लाग्छ, हो नि, तपाईँको आशीर्वाद लाग्छ आमा।
जे पनि मेरो कान्छो छोरो हो। अनि म यस्तो बुढी मान्छेको आशीर्वाद लागोस् त्यसलाई होइन, निस्किनु पाओस्, जान्छ एक दिन जाउँला भन्ने चाहिँ मलाई सुरै छ।
हस् बुवा आमा।
हस्।